रश्मि पनेरु र योगेन्द्र भाटको सम्बन्धले अर्कै मोड लिएको छ। चैत 1 गते रश्मिका बुवाले अंशसहित सम्बन्ध विच्छेद मुद्दा हालेका छन्। यता सामाजिक सञ्जालमा योगेन्द्र भाट यस्तो लेख्छन्, मम्मी र बाबा माफ गर्नुहोस्, हजुरहरूले मलाई विश्वास गरेर आफ्नो पैसा लगाउनुभयो, हाम्रो भविष्य राम्रो होस् भनेर साथ दिनुभयो। तर आज यस्तो दिन आयो कि सबै कुरा उल्टो भयो। यो परिस्थितिले हजुरहरूलाई पनि दुःख र चिन्ता दिएको छ भन्ने सोच्दा मलाई झन पीडा हुन्छ। मलाई अहिले यस्तो लागिरहेको छ कि मेरो जीवनमा गुमाउनका लागि केही पनि बाँकी छैन। उनको बुवाले ममाथि सम्बन्ध विच्छेद र सम्पत्तिको दाबी गर्दै मुद्दा हाल्नु भएको छ। यस घटनाले मेरो जीवन मात्र होइन, मेरो परिवारको जीवन पनि गम्भीर रूपमा प्रभावित भएको छ। हुँदाहुँदा अहिले त सम्पत्ति पनि चाहियो भन्ने कुरा उठाइएको छ। अब मसँग जोगाउनका लागि केही पनि छैन जस्तो महसुस भइरहेको छ। केवल सास मात्र बाँकी छ भन्ने अवस्था पुगेको जस्तो लाग्छ। मसँग वकिल राख्ने पैसा समेत छैन। पहिले पढ्नको लागि एक एक पैसा जम्मा गरे, अब लड्नको लागि कहाँबाट ल्याउने? अरूको जीवन बनाउन खोज्दा आज मेरो आफ्नै जीवन र मेरो परिवारको जीवन पनि क्षति पुगेको छ। उनलाई अमेरिका पठाउनका लागि मैले ऋण लिएको थिएँ, जसका कारण म अहिले पनि ठूलो ऋणको बोझमा छु। अहिले उनी सबै ठाउँबाट सम्पर्कविहीन छिन् र उनका बुवाले पनि मेरा आमा बुवासँग कहिल्यै कुरा गर्नुभएको छैन। रश्मि र सिकन्दर अहमद सँगै बसिरहेको प्रमाण छ। उनका बुवा नारायण दत्त पनेरु, जो डोटी दिपायल स्थित रेडियो नेपालमा टेक्निसियनको रूपमा काम गर्नुहुन्छ। अहिले भइरहेको घटनाले ममाथि ठूलो मानसिक दबाव परेको छ। कहिलेकाहीँ म आफैलाई प्रश्न गर्छु, किन मानिसहरू यति सजिलै अरूको जीवन बिगार्न तयार हुन्छन्? मैले त यति धेरै विश्वास गरेर हाम्रो सुन्दर भविष्य देखेको थिएँ, तर आज ममाथि यस्तो दिन आयो। अहिले म यही सोचेर चिन्तित महसुस गरिरहेको छु। के म फेरि सामान्य जीवन बाँच्न पाउँछु कि पाउँदिन? यदि मेरो जीवनमा कुनै अप्रत्याशित घटना भयो भने आज मैले भोगिरहेको मानसिक दबाव, अन्याय र परिस्थितिलाई पनि गम्भीर रूपमा हेर्नुपर्नेछ। यस्तो कठिन परिस्थितिमा मेरो जीवन बचाउन र समस्या समाधान गर्न नेपाली समाजले मध्यस्थकर्ताको भूमिका खेलिदियो भने मात्र मेरो जीवन जोगिन सक्छ भन्ने आशा राखेको छु।